पेमा त्यो प्रष्ट रूपमा भइसकेको छ भनेदेखि त्यसलाई हामी आधार मानेपछि अरू केही पनि हामीले चाहिँ दायाँ बायाँ जानु पनि पर्दैन, दायाँ बायाँ कुरा गर्नु पनि पर्दैन। अनि अब अघि छोटो लाम्छाने फेरि हाम्रै आदरणीय उपाध्यक्षजीले भनिसक्नुभयो, लाम्छाने फेरि कसरी भयो भन्ने कुरा नि भयो, त्यो पनि प्रश्न भयो। मैले बुझेको अनुसार काशीकोटबाट शाहवंशीय राजाहरू चाहिँ लमजुङमा पनि पठाउने काम भएको थियो। अनि कान्छ के अरे छोरालाई, काशीकोटको कान्छो छोरालाई लमजुङको गाउँ सहरमा पठाएपछि लमजुङका गुरुङहरूले काटेर मारिदियो होइन। अब समस्या भयो, त्यस कारणले लमजुङमा शाहवंशीय राजा खडा गर्न नसक्ने भएपछि एउटा छोरा चाहिँ के अरे बाठो छोरा यसो ब्रह्म शाहलाई चाहिँ लमजुङको दरबार गाउँ सहरमा चाहिँ नि राजा बनाउन पठाइयो। पठाएपछि यो यसो ब्रह्म शाह चाहिँ अलिकति बाठो भएको कारणले उसले के गर्यो भनेदेखि सबै कुरा लमजुङमा भएको अथवा खोला सौथारबाट भएको गुरुङहरूको बारेमा बुझ्दाखेरि अलिक बाठो बाठो चारवटा थरी गुरुङहरू भेटियो। त्यसमा चाहिँ लेम, लम, कोन विशेष गरेर तिनवटा, अनि क्ले पनि आइसकेको थियो त्यति बेला। चारवटा थरी गुरुङहरूलाई चाहिँ उहाँले के बठाइ गर्यो भनेदेखि ल तपाईँहरू चार थरी तमुहरू मिटिङ गरौँ, त्यसपछि हामी चाहिँ अगाडि बढ्ने भनेपछि चारजना थरी तमुहरूलाई बोलाएपछि उहाँले के भन्नु, ल तपाईँहरू हामी सरह हो, तपाईँहरू तल्लो जातको होइन, त्यस कारणले तपाईँहरूलाई हामी सरहको जात गोत्र दिन्छौँ भनेर उहाँले चाहिँ मख बनायो। अब लेमहरूलाई के दियो भनेदेखि लाम्छाने एउटा दर्जा दियो। अनि लाम्छानेमा चाहिँ नि गर्ग गोत्र, हामी सबैको के अरे पूजा गर्दाखेरि गर्ग गोत्र, लाम्छानेको गर्ग गोत्र दिएपछि बाहुनहरूको पनि त्यही गर्ग गोत्रै हुन्छ, अरू सार्कीहरूको पनि गर्ग गोत्रै हुन्छ, एउटै गोत्र हुन्छ, नाम लामिछाने हुन्छ। अनि हामी लाम्छाने बाहुनहरूसँग पनि हामी के अरे बिहावर्तन गर्न मिल्दैन। त्यस कारणले त्यसरी हाम्रो वास्तवमा तमुहरूको आफ्नै थर लम ल्याम कोन क्लेलाई चाहिँ अरूको म भन्दिनँ, थुप्रै छ, चारवटा सबैले गोत्र दिएको छ। लमलाई पनि गोत्र दिएको छ लामा भनेर, अनि के अरे क्लेलाई पनि गोत्र दिएको छ घले भनेर, अनि कोनलाई पनि गोत्र दिएको छ घोताने भनेर। तर त्यसले चाहिँ वास्तवमा अपभ्रंश भएर पूर्वतिर चाहिँ नि घोन्डे भन्ने चलन गरियो होइन। तर यसरी चाहिँ लामिछाने कसरी भयो भन्दाखेरि मैले बुझेको र यो हाम्रो के अरे डाक्टर जगमानले भन्नुभएको, भन्दै गर्नुभएको कुराहरू चाहिँ मैले बुझेको यो अनुसार छ, जसले बुझ्नुभएको थियो यही हो। अब अघि के अरे कोनेहरूको चाहिँ नि अब तिनवटा नाम भयो नि हुने, हाम्रो चाहिँ किन नहुने भन्ने कुराहरू पनि चलेको छ। तर कोन के अरे कोन
घोताने घोन्डे।
घोताने घोन्डेको चाहिँ के छ भनेदेखि तिनवटा नाम होइन उहाँहरूको। कोन भनेको गुरुङ भाषामा उहाँहरू सबैले स्वीकार गरिसकेको छ। कोन लेख्छ इन ब्राकेट के अरे घोताने घोन्डे, पश्चिमतिर घोताने भनिन्छ, पूर्वतिर घोन्डे। त्यो मात्रै नमिलेको हो नि त, त्यो त नेपाली भाषामा मात्रै नमिलेको हो नि त उहाँहरूको त। कोनमा त उहाँहरू त मिलिसकेको छ, कोन भन्ने चाहिँ मिलिसकेको कारणले उहाँहरूको र हाम्रो नाममा विवाद मिल्दैन कुरा है। गर्दाखेरि त्यसमा चाहिँ हामी त्यसमा प्रष्ट हौँ अनि त्यो मात्रै भन्न चाहेँ। अब हामी अघि नै भनिहालेँ, हामी सबै एउटा बाठैको सन्तान भएको कारणले 2032 सालसम्म, नेपालको विक्रम सम्वत 2032 सालसम्म नेपालमा जिम्मली प्रथा थियो। जिम्मली प्रथामा चाहिँ अघि हाम्रो आदरणीय राजु साहबले भनिसक्नुभयो, पहिला जिम्मली थियो, त्यसपछि मुखिया पनि थियो। मेरै बाबा, हाम्रै बाबालाई चाहिँ टाइटल यहाँ चाहिँ अहिलेको चाहिँ माननीय भने जस्तै जिमु लेखिन्थ्यो होइन। जो जो मान्छे मेरै बाबा मात्रै होइन कि जो जो गाउँमा तपाईँहरू सबैको के अरे पुर्खाहरूलाई चाहिँ जिमु लेखिन्थ्यो, जिम्मल मुखिया दुईवटा टाइटल हुन्थ्यो। त्यसरी नै अब हामी चाहिँ त्यस्ता सन्तान हौँ। अनि वास्तवमा हामी त्यो पनि भन्दैनौँ अहिले। त्यो इतिहास हो अनि हाम्रो रगतमा त्यो छ। तर वास्तवमा हाम्रो गौरव राख्ने ठाउँ चाहिँ त्यो छ। तर हामी बाहिर जाँदाखेरि अरूलाई हामी ठुलो हौँ, तिमीहरू सानो हौ, हामी त्यो पनि भन्दैनौँ, भन्न पनि हुँदैन अहिलेको जमानामा। गर्दाखेरि।